Guys, welcome to my YouTube channel and this is me Ragini as usual.
होइन, हुन्छ, यताबाट गयो नि भयो।
मेरो आज न्यू डे न्यू भ्लग, आज डे थर्ड हो टोकियोमा। अनि आज चाहिँ हामी कहाँ छौँ भन्दा भ्युज हेर्नुहोस्, कहाँ अरे हामी?
Disneyland.
Disneyland. We are in Disneyland guys. आज चाहिँ हामी डिज्नील्यान्ड आएको, तर हामी आउँदा आउँदा ढिला भयो।
तर ढिला भयो नि ठिकै भयो।
ढिला भयो भने केही भएन। यो चाहिँ 10 बजेसम्म,
5 10 बजीसम्म भनेको छ, 10 बजीसम्म
10 बजे।
10 बजेसम्म छ।
सायद। बिहान आउनेहरू 5 बजीसम्म र दिउँसो जानेहरू 10 बजीसम्म छ जस्तो लागिरहेको छ।
10 बजीसम्म छ। अनि गाइज यस्तो एक्साइटेड कि मेरो अर्को बकेट लिस्ट डिज्नील्यान्ड आउने। मैले मेरो बुढालाई चाहिँ डिज्नील्यान्ड चाहिँ जानुपर्छ है भनेर फकाएर फकाएर आज finally we are in Disneyland along with my group.
हाम्रो माइजू कति राम्रो देखिरह क्या भन्ने अरे।
माया चाहिँ हेर न, म सधैँ राम्रो देखेँ पुरा
हँ?
हेलो हेलो, नमस्ते।
जस्तो लाग्यो
आज त यहाँ पछाडिको ब्याकग्राउन्ड हेर न, भ्यू हेर न, वा आकाशमा चन्द्रमा उडे जस्तो लाग्छ बेला बेला।
यहाँ कस्तो रमाइलो के है ठाउँ के।
हेर त कस्तो, तर बब्बाल आउँछ यसमा नि है।
है।
My God,
जाऊँ अब हामी entrance हान्नुपर्छ। यहाँ चाहिँ हाम्रो साथीहरू, हाम्रो ग्रुपहरू सरी खै, ए सरी अर्कोमा रहेछ।
हेलो।
लुक गाइज, अब चाहिँ हामी डिज्नील्यान्डको अगाडि फ्रन्टमा लैजान्छु म तपाईँहरूलाई।
कस्तो राम्रो के ठाउँ है।
दामी छ।
गाइज हेर्दै हेर्दै जाऊँ है त।
सरी, कस्तो राम्रो छ, कस्तो राम्रो ठाउँ है।
मैले आज डिज्नील्यान्डको टुर गराउँछु। यता छिर्दिउँ न। ओ सुमिन किन्ने सरी खै, सरी सरी खै, सरी हेर्बेन किन मै किन्ने हो, किन्ने हो, यति गरेर किन्न चाहिँ लाने हो।
ए किन
कति रहेछ है?
2200।
किन्ने हो। हेरौँ हेरौँ, छानौँ त, राम्रो राम्रो मिकी माउसमा किन्ने।
वाला
सरी यता पनि छ, हेर्नु कस्तो क्युट है, क्युट क्युट।
डिफ्रेन्ट डिफ्रेन्ट किनौँ है, डिफ्रेन्ट डिफ्रेन्ट किनौँ।
डिफ्रेन्ट डिफ्रेन्ट किने नि हुन्छ। कस्तो क्युट क्युट यार,
म त व्हाइट कलर किन्छु किनभने ड्रेसमा व्हाइट किन्छु।
व्हाइटसँग जुन कलर नि मिल्छ है।
यो नि राम्रो है।
अर्को पनि हेरौँ छ कि।
हजुर, म्याडमलाई कस्तो मिक्की माउस कस्तो मनपर्ने भयो ल भन्नुहोस् त।
हामी हेर्दैछौँ, छान्दैछौँ।
भन्दैछौँ है।
टोपी चाहिँ नकिने ओइ, टोपी नलाउने, हेरबेन्ड नै लाने ओइ, हेयरब्यान्ड नै लाने।
सरले टोपी लाउने विचार गर्ने कि है? हेयरबिन लाउने हो।
यता त पहिला अब तिमीहरू आऊ त सँगसँगै।
राम्रो छ।
यो त बच्चाहरूको माया।
बच्चाहरूको सेक्सनमा जाऊँ, हामी ठुलोको सेक्सन जाऊँ। हामी हेयरब्यान्ड खोज्दैछौँ, हेयरब्यान्ड।
हेरिदिनु त त्यहाँ मात्रै हो माया।
सरी एक राउन्ड घुमौँ न यतातिर। अनि यता लाएर त घुम्ने कि तर पाउँछ पहिला हेरौँ न, अनि नपाएपछि हामीले यता उ गरौँ न कि। यता होइन, ओ त्यहाँ पनि छ जस्तो लाग्यो। अब त हाम्रो ग्रुप चाहिँ सँगै हिँडौँ त, ग्रुप चाहिँ। ओए गाइजहरू कता गयो? सरी त्यहाँ होइन, यता हेरौँ। अँ यार कस्तो क्युट क्युट।
कति भयो माया?
1300 छ।
1300 अरे,
उयो उयो 1300।
1300
कुन राम्रो?
सब 1300।
यसो गरौँ, पहिला हेयरब्यान्डतिर जाउँ है, पहिला हेयरब्यान्डतिर जाउँ गाइज।
हेरिबिन किनौँ न है।
यस्तो दामी दामी छ। ओ my God, Disneyland. यो त त्यही रहेछ। यतातिर जाउँ त। ऊ यहाँ पनि छ, त्यस्तै लाग्यो है,
होइन, त्यहाँ पनि त्यही नै रहेछ।
त्यस्तै त्यस्तै रहेछ यार। कहाँ? ऊ त्यहाँ रहेछ। कस्तो क्युट क्युट छ हेर त,
कुन चाहिँ?
सबै क्युट क्युट छ। 2000 मात्र हो यो चाहिँ।
अँ,
उता कति थियो अरे?
त्यहाँको पनि प्राइस चाहिँ बेसी थियो।
उता 2200। कुन राम्रो लाग्यो है? यो राम्रो छ होइन।
कलर त यही ठिक छ होइन।
अनि उता पनि राम्रो थियो है। यो त राम्रो छैन,
यहाँको त
यो सेतो राम्रो छ होइन।
यो फेरि अलिक राम्रो छैन कि, यो अलिक राम्रो छैन कि, यो चाहिँ राम्रो लाग्यो यो।
ठिकै लाग्यो, त्योभन्दा यिनीहरू क्युट लाग्यो कि।
अँ।
वाउ, क्या दामी देखायो हेर न है।
बबाल बबाल।
यो चाहिँ डिज्नी होटल रहेछ कि है, यो अगाडि हो।
यस्तो कति राम्रो निकालिदिएको
खतरा आएको छ नि,
के रहेछ?
यस्तो दामी देखेछ कि क्युट लागेछ है मलाई आफूले आफूलाई। ओ my God, मेरो बकेट लिस्ट पुरा भयो। ओ बुढा, thank you, thank you इच्छा पुरा गरिदिएकोमा। यो मेरो हाम्रो क्युट गर्ल्सहरू के मिनी माउसेसहरू, यहाँ हाम्रो मिनी माउसहरू कति क्युट देखेको भाइ।
रमाइलो रमाइलो ठाउँ
ओ my God guys, सपना हो कि विपना हो जस्तो लागिरहेछ कि यति राम्रो ठाउँमा आएर। Oh my God, I'm so excited. Music पनि यस्तो खतरावाला के, फेरी टेल त्यो डिज्नील्यान्डभित्र छिरेको जस्तो है। स्टार्ट नहुँदै यस्तो के दामी के यो क्या।
तर घुम्नु कति धेरै ठाउँ के हेर न। अँ भने हो नि,
स्टार्टिङ हामी त त्यो फेरी टेलभित्र छिरे जस्तो लागेन है, डिज्नी बुकभित्र छिरे जस्तो के।
अँ हेर न, हो नि डिज्नी छिरे जस्तो। अनि अरूभन्दा नि कति ठुलो के हेर न।
अघि है होटल हो कि के हो रे, यति ठुलो छ कि यो होटल रहेछ कि है।
यहाँ त आज दिन एक होटल होइन नि यो भित्र।
होटल डिज्नी रिसोर्ट भनेको थियो नि त है।
त्यो छुट्टै होला सायद। अँ
यस्तो दामी के।
रमाइलो ठाउँ छ हेरौँ न, यो साइड हेरौँ न, यो साइड यस्तो बवाल के यो साइड त झन्।
ल अब चाहिँ भित्र जाऊँ है, अगाडि अगाडि गएर हेर्छु कुन कुन बाटोमा पुग्छु, सबै हेर्नु पर्यो। ऊ यहाँ एलिफेन्टसँग खिच्दैछ।
दोस्त मलाई पो देखाने बा। म त दाग पऱ्यो भोलि।
कस्तो बोर भयो कि गाइस, के भयो भने हामीले अनलाइन बुकिङ गर्नुपर्ने थियो हिजो नै। हामीले चाहिँ अब के कस्तो हुन्छ, कति टाइम लाग्छ, कति पैसा लाग्छ भनेर त्यति वास्ता गरेन, वहीँ गएर टिकट काट्ने भनेर सोचेको। बट यहाँ चाहिँ अनलाइन गर्नुपर्दो रहेछ। अनि आज चाहिँ हामी यहाँ पुरै फुल भएको भएर चाहिँ आज हामी छिर्न पाएनौँ कि भित्र। त्यही भएर आज चाहिँ हामीले अनलाइन बुकिङ गरेर फेरि हामी यहाँ फेरि भोलि आउँछौँ। तर आज चाहिँ यो बाहिर बाहिर जति पनि छ एरियाहरू, त्यो एरिया चाहिँ आज घुमेर भ्याउने भनेर सोचेका छौँ है। आज बिहानदेखि के के भइरहेछ, के के भइरहेछ कि गाइस, कहिले के नमिल्ने, कहिले के नमिल्ने, आउन पनि ढिला भएको भएर यस्तै यस्तै भयो। त्यहाँदेखि केही छैन, मलाई चाहिँ कस्तो रमाइलो लागेको छ, किनकि भित्र अहिले जान नपाए पनि बाहिरको इन्भाइरोमेन्ट हेर्नु न कस्तो राम्रो छ के, यो देखिरहेको छु। अनि हामी चाहिँ जसरी पनि जाने भयौँ, त्यही भएर भोलि आउँछौँ। आज चाहिँ हामी यहाँ बाहिर बाहिर घुम्ने हो, बाहिर चाहिँ जान पाइन्छ यता।
र यो यस्तो माइजूले यार कस्तो खतरा किनिदिएको कि
हाम्रो टोली चाहिँ यहाँ देख्यो माइजूको चोइस।
भोलि चाहिँ प्रवाह त्यो मिकी माउसको टी सर्ट लाएर पठाउनु पऱ्यो, ल्याउनु पर्यो।
ल म लिइदिएँ होला के अर्को।
ल सरे उल्टा खुट्टाले मार्केट खान्छ हाम्रो। ल
ल अब चाहिँ गाइस हामी चाहिँ फोटो सोटो खिच्छौँ, यतातिर अझै घुम्छौँ होइन। तिमीलाई आज घुम्न नपाएर बोर लाग्छ छैन?
छैन, एकदम रमाइलो भएन।
रमाइलो भएछ। फेरि भोलि आउने त हो नि हामी होइन?
भन्नु
हामी त फेरि भोलि आइहाल्छौँ, केही छैन, घुमी घुमी आउने हो, जसरी पनि डिज्नील्यान्ड चाहिँ घुमेरै जाने हो, फेरि भोलि आउने हो।
फेरि भोलि नै आउने हो है। अघि हाम्रो यो घर
ल अहिले चाहिँ हामी यतैतिर घुमौँ होइन अहिलेलाई। सो हाम्रो टोलीको यस्तो छ, भरपुर फाइदा लिइरहने यहाँ होइन, जान नपाए पनि।
खायो खायो मार्केट।
गाइज हामी चाहिँ यो भित्र छिर्न लाग्छौँ, यो क्यासल जस्तो भित्र, तर हामी यो कहाँसम्म घुम्न पाइन्छ थाहा छैन, but still we are going. ल जाउँ। गाइजहरू, Christmas tree. ए यो त ऐना भनेर आएको त होइन पो रहेछ। I thought it was mirror, but it was not. कस्तो दामी क्यासल जस्तो है। यहाँ पनि पसल रहेछ नि त, ग्लास गिफ्ट। यहाँ पनि फोटो खिचौँ है,
यतिसम्म
दामी आएको फोटो। यहाँ पनि खिच्नुपर्छ फोटो त।
अब हामी चाहिँ यहाँ माथि माथि पनि जान्छौँ एकछिन।
ए यहाँ केमा हो?
एकछिन यतैतिर हेर्नु। ल अब we are going up in the resort area and it's exactly like a castle. यहाँ कति मान्छे रहेछ है,
उता हेऱ्यो उता जाऊँ न बरु।
एउटा फोटो खिच्नु
उता जाऊँ न बरु है। उता खतरा रहेछ।
कस्तो दामी आएको है।
चुकी चुकी
त्यहाँनिर चाहिँ रिसेप्सन एरिया रहेछ। यो चाहिँ खास होटल रहेछ हौ यहाँ बेललेस भनेपछि यता लिफ्ट हेर्नुहोस्।
लिफ्ट हेर त, लिफ्ट कस्तो मजाको लिफ्ट
ओ वाउ, कस्तो राम्रो, दामी, रियली सो गुड के।
हेर नि एउटा।
कति मान्छेहरू पनि छन् यहाँ। यो होटलको प्राइस चाहिँ कति होला है?
एक लाख होला।
1 लाख हुन पनि सक्छ।
ल जाउँ तिमी।
दामी ठाउँ चाहिँ यस्तो राम्रो। अब यति रमाइलो भएछ यो लाइट्सहरूले गर्दा, यो एस्थेटिक एम्बियन्सले गर्दाखेरि चाहिँ एकदम राम्रो भएको छ। I guess अब भोलि यो डिज्नी ल्यान्डभित्र नै छिर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ होला, दामी हुन्छ होला जस्तो लाग्छ है मलाई। त्यो चाहिँ अब भोलि आएर हेर्ने। आजको लागि चाहिँ यतिले नै एकदम रमाइलो भएको छ। यो चाहिँ इभिनिङको भ्यू गाइस, यस्तो दामी देखेको छ है। The palace क्यासलभन्दा कम छैन। टोकियो डिज्नील्यान्डको आउटर एरिया, यो चाहिँ hotel.
गजब छ त।
Living in my fairy era. Guys हामी चाहिँ अहिले ओदाइबा भन्ने ठाउँमा आएछौँ। डिज्नील्यान्डबाट क्रस भइसक्यौँ हामी, अहिले ओदाइबामा आएछ। यो चाहिँ स्ट्याचु अफ लिबर्टी जस्तो चाहिँ स्ट्याचु छ यहाँ। यो चाहिँ एन्ट्रान्स गेट हो। अनि एन्ट्रान्समा चाहिँ यहाँ यस्तो रमाइलो भएछ। यहाँ चाहिँ एट्र्याक्सन हेरौँ है त। यहाँ त आउने बित्तिकै यो एट्र्याक्सन छ।
आनन्द आइरहेको
डान्स हानिरहेछ नि यहाँ कार्टुन। यहाँ फोटो खिच्ने कि उयो नि यहाँ
ल नाच्नु अब त्यहाँ गएर ल।
गर न त्यस्तै
उसले जस्तो गर्छ त्यस्तै गरिदिन्छ।
जस्तो गरेको त्यस्तै गर्छु।
फोटो खिच्ने क्या त्यस्तै।
गर।
दिन है दिन।
आऊ
खै मेरो नि खिचिदिन्छौ?
म खिचिदिन्छु ल।
ल ल खिच्दै तिमीले म।
खै त मेरो मोबाइल।
आउनु छिटो, के टाइम लाग्यो? यस। नाइस।
ल जाऊ सर यार।
ए स्विच अफ भयो, स्विच अफ।
स्विच अफ
स्विच अफ भयो नि त।
गाइज यहाँ ल मैले खिच्ने केटो भाग्ने, मैले खिच्ने केटो भाग्ने भयो त। My God, के हो यस्तो? ल के हेर्न ठिकै छ। के गर्दैछ केटोले?
ありがとうございます。あ、いいね。ありがとうね。マジで折りたたんでありがとうございます。早速。
ए
後ろからもありがとうございます。
गाइज, अब चाहिँ हामी यता घुम्यौँ, ओदाइबा घुमिसक्यौँ।
ありがとうね、お兄さん、ありがとう。ありがとうございました。お兄さん、あ りがとう ございました。
अब चाहिँ हाम्रो next भनेको टोकियो tower हो।
ありがとうございました。折りたたんで。ありが とうございます。いいです か、ありがとうございました。
अब यहाँबाट सिधै हामी टोकियो टावर जान्छौँ है।
折りたたんで、お一人お一人ありがと う、ありがとう。
त्यो गाइज, अब यति ड्रेसेसहरू लिएर आएको, but change नै गर्न पाएन because हाम्रो random random प्लानिङ्सहरू भयो।
ありがとうございます。最後までありがとうございました。あり がとうございました。ありがとう。Thank you so much, Thank you so much. ありがとうございます。ありが とうございます。ありがと うございます。ありがとうございます。
plan गरे तापनि यहाँ क्यान्सल भएर अनि आज जानुपर्ने ठाउँहरू कति मिस भयो कि। त्यही पनि हामीले सकभर अब टाइम मिलाएरै जाऊँ न त, हामी चेन्ज नगरिकन यसरी नै जाऊँ भनेर हिँड्दैछौँ गाइज। अब यो एक दिनमा तिन चार ठाउँ घुम्ने भनेको त it's not a small thing होइन, it's a big thing. त्यही भएर अब अरूभन्दा पनि अब आजको फाइनल चाहिँ टोकियो टावर जानु पऱ्यो। त्यो टोकियो टावरमा भेट्छौँ है त अब नेक्स्ट टावरमा।
टोकियो टावर जानु पर्यो, टोकियो टावरमा रमाइलो गर्नु पर्यो,
पऱ्यो, खेल्नु पऱ्यो, दौडिनु पऱ्यो।
खेल्नु पर्यो, लड्नु पर्यो।
योकोहामा चाहिँ जान मन थियो, तर योकोहामा जानु पाइन्छ जस्तो मलाई फिल भएन, किनकि भोलि हाम्रो फेरि डिज्नील्यान्ड फेरि जानुपर्ने छ नि त, आज जान नपाएको भएर। सो अब योकोहामा चाहिँ नेक्स्ट टाइमको लागि राखिदिनु पर्ला। त्यही हो गाइज, अब जति घुम्यो त्यति नै रमाइलो सबै ठाउँमा होइन। हेरिहाल्यो टोकियो है, रमाइलो भएछ।
हो रमाइलो।
मलाई चाहिँ पछि टोकियोतिर सिफ्ट हुन मन छ। Let's see अब हाम्रो भाग्य कहाँनिर जुरेको छ, कता कसरी जुरेको छ होइन। त्यही हो गाइज, अब चाहिँ टोकियो टावरमा भेटौँला है त।
हँ?
हामी चाहिँ फाइनली आइपुग्यौँ टोकियो टावरमा गाइज। अब चाहिँ तपाईँहरूलाई म टोकियो टावर देखाउँछु यहाँबाट, हेर्नुहोस्।
मोडर्न जस्तो।
ल फाइनली यति दुःख गरेर गरेर हामीहरू यति ट्रेनमा आएर है टोकियो टावरमा आइपुगेका छौँ।
टावर देखिन्छ नि।
टावर नदेख्यो अन्त
ल
ल हेर्नुहोस् टोकियो टावर, जाऊँ बल्यो।
जाउँ, बोल्यो हरियो बोल्यो। ए रोकु भान्जा आऊ।
अब चाहिँ हामी टोकियो टावर जाँदैछौँ है त। अघि ओदाइबाबाट आयौँ, अब चाहिँ टोकियो टावर पुगिसक्यौँ। कडा हिँडेछ बिहानदेखि हामी हिँडेको हिँड्ने हिँडेको हिँड्ने हिँडेको हिँड्ने, किनकि हामीसँग धेरै टाइम छैन। अब भोलि एक दिन छ, अनि त्यस पछाडि पर्सि त फर्किहाल्ने हो आफ्नै गाउँमा आफ्नै ठाउँमा। त्यही भएर जति सक्दो चाहिँ हामीले यहाँको टोकियोको मेन मेन ठाउँहरू चाहिँ घुम्यौँ भनेर चाहिँ हिँड्दैछौँ है त यसरी रेस्टलेसली। हाम्रो साथीहरूले चाहिँ हामीलाई राम्रो राम्रो ठाउँमा घुमाइसकेको छ अलमोस्ट।
अहिले म यहाँबाट टोकियो टावरमा फुल निकालिदिन्छु तिमीलाई। त्यही मान्छे देखिँदैन नि त।
आइज
अँ
हेर्नुहोस् मेरो ब्याकग्राउन्डमा टोकियो टावर कडा छ नि। सबै चिज आजै घुमेर 2-3 दिनमै घुमेर भ्याउने हो, त्यही भएर टोकियो टावर हेरिहाल्नुहोस् पहिले। Beautiful red and yellow golden Tokyo tower guys.
हामी त्यही नजिकै गएर देखाउने कोसिस गर्नेछौँ होइन।
Yes,
यहाँ यो चाहिँ अलि कस्तो भन्दाखेरि अलि छेउछेउमा मात्रै देखिया, कास्टिङ मात्रै हो।
यो चाहिँ कास्टिङ हो कि कास्टिङमा पुरै मुभी फिल्म चाहिँ हामी भित्र गएर देखाउने।
यहाँबाट कास्टिङ चाहिँ यस्तो छ है अलिकति होइन, कास्टिङ चाहिँ यस्तो छ।
ओके,
अब मुभीको लागि चाहिँ भित्र जानुपर्छ।
यस
अब धेरै पर्दैन, 2 मिनट वेट गर्ने बित्तिकै हामी पुग्छौँ। त्यहाँ गएर फुल यो एकचोटि कस्तो रहेछ भनेर फेरि के गर्छौँ र नि देखाउँछौँ।
देखाउँछौँ।
सही सही।
ओके गाइस, अब 2 मिनटपछि है त। ल अब चाहिँ हामीले तपाईँहरूलाई we gonna show you this big
ल उता पनि जानु पाइयो है फेरि।
यहीँबाट खिच्ने हो?
अँ यहाँबाट उता जानु त अझ अगाडि ऊ त्यो रुखले झ्याउ गर्छ भनेर।
Tokyo Tower.
रुखले
कस्तो आँखा?
लास्टै मोटो देख्यो कि यस्तो भिडियो हाल्ने हो।
ओ
ठिक छ ठिक छ ठिक छ ठिक छ।
अगाडि गयो भने नदेखिँदो रहेछ।
यतैबाट चाहिँ यतै खिच्दो रहेछ मान्छेले फोटो, त्यहाँ नदेख्ने भएर।
अलिक पछाडि बस्ने। हो नि।
सरे ऊ यहाँ तलबाट रहेछ खिच्ने। ल हेर्नुहोस् यहाँ टोकियो टावर।
केटा। कडा।
हाँ।
कडा।
देख्नुभयो होला नि टोकियो टावर। हामी फाइनली आएको छौँ टोकियो टावरमा। आजको अन्तिम लास्ट घुमाइ चाहिँ हाम्रो यही टोकियो टावर हो। अब यहाँबाट चाहिँ हामी हेरिसकेपछि घर फर्किन्छौँ, किनकि धेरै थाकिसक्यौँ। अनि त्यही हो, आजको घुमाइ चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? हाम्रो त रमाइलो भयो, तर डिज्नील्यान्ड घुम्न नपाएर अलिक बोर भएको थियो। त्यो पनि केही भएन, हामी भोलि जाँदैछौँ। सो आजको चाहिँ यही हो। फेरि पनि देखाउँछु म टोकियो टावर तपाईँहरूलाई है। हामीले चाहिँ लाइभ हेरिरहेको छौँ होइन, लाइभ चाहिँ एकदमै राम्रो, एकदम दामी छ यो। सो लाइभमा देखाउन नपाए पनि हेर्नु होला। अब अगाडि गएर देखाउनलाई चाहिँ देखिन्न होला त्यति राम्रोसँग, तैपनि हामीले चाहिँ यतैबाट देखाऊँ भनेर देखाउँदैछु है guys. Okay. We really had a very great time with all of my friends, and we really restlessly travel from one place to another. We hover around the city, and we went to Disneyland, then we went to Odaiba, and now in Tokyo Tower. So at all, at the last, एकदम रमाइलो भयो एक्सपिरियन्स एन्ड एकदम थाकेको पनि छौँ हामी, अनि अलि भोक पनि लाग्यो अब। सो आजको लागि चाहिँ यो भ्लगलाई म यहीँ एन्ड गर्छु, and I'd like to show you the another part of my another vlog tomorrow, and it's gonna be in Disneyland. यसपालि चाहिँ I don't know whether we can go to Yokohama or not, but I really wish to go that in China market, but I think अब टाइम एकदम लिमिट छ हामीसँग, so I don't know we are going there or not tomorrow. त्यहाँ नभए पनि डिज्नील्यान्ड चाहिँ मेरो अर्को bucket list, as I told you, त्यहाँ चाहिँ भोलि जाने हो। So stay tuned for another part of my another vlog, guys. Take care everyone, have a good time and good night to everyone. See you tomorrow, or let's say see you in my next vlog, अर्को vlogमा। Stay tuned है त guys. Take care, bye bye, good night.